ब्रेक टाइममा यो चाउचाउ किनेर।
कस्तो भइरहेछ मुभी?
एकदम रमाइलो हुँदैछ।
ल भन न, फिल्म कस्तो हुँदैछ?
एकदम राम्रो, एकदम इन्टरभल तपाईँले एकदम ठाउँमा काट्नुभयो।
के छ, ठिक छ?
वैवाहिक युवाहरूलाई चाहिन्छ, जस्तो हामी जोसेफ हामीलाई चाहिन्छ।
हो।
जोसेफ।
फिल्म कस्तो भइरहेछ?
फिल्म सही भइरहेछ।
अझ ठुलो जस्तो लाग्छ।
होइन, केटा मान्छे चाहिँ दारी पाल्नुपर्छ है। दारी।
मेरो दाई मेरो अभिभावक हो। मेरो बाउ आमा जे भने पनि मेरो दाई नै हो। मेरो दाईले गल्ती नै गरोस्, मेरो गालामा एक थप्पडै हानोस्, म सहन्छु। तर तपाईँको हो?
कोही मान्दैन।
ल फिल्म कस्तो लाग्यो जेम्स?
मलाई त एकदमै राम्रो लाग्यो।
ओके।
राम्रो छ स्टोरी।
हो?
जे होस्, बिहा गर्नको लागि सोच्दै गर्नुभएको लागि चाहिँ एकदम राम्रो।
बिहा भइसक्योहरूलाई नसुन्नु न, बिहा नभएकोहरूलाई एकदम मोटिभेट भयो।
अँ।
राम्रो थियो।
के गर्नुपर्ने?
पार्ट टू पनि को अपेक्षा गर्दछौँ यसै गरी होइन, अझै राम्रोसँग एकदम।
कस्तो भयो हनक?
फिल्म राम्रो छ, अविवाहितलाई ठिक छ, विवाहितलाई भन्दा पनि सोच्न पर्ने कुराहरू छ। पहिले 12-5को अनुसार थिम बनाएको छ नि त। अनि अहिलेको जेनेरेसनमा चाहिँ अब कसरी चाहिँ प्रभुमा चाहिँ आधारित हुने कुराहरू चाहिँ सिकाएको।
ल रबिन, कस्तो भयो मुभी, कस्तो लाग्यो?
मुभी एकदमै राम्रो छ। यो अब अझ जवानहरूको लागि भनेर त झन् एकदमै असल। अनि हामीले कसरी चाहिँ विवाहमा बन्धन बाँध्नुपर्ने रहेछ, आफ्नो अभिभावकको कुरा चाहिँ कसरी सुन्नुपर्ने रहेछ भन्ने कुरा एकदमै राम्रोसँग देखाएको छ, एकदमै राम्रो लाग्यो।
सन्तोष, कस्तो लाग्यो मुभी, कस्तो भयो?
मुभी एकदम बेस्ट छ, किनकि यो मुभीमा मैले चिन्नु भएको मान्छेहरू पनि हुनुहुँदो रहेछ।
ल मुना, कस्तो भयो मुभी?
रमाइलो भयो, राम्रो भयो। नथाहा भएको कुराहरू पनि थाहा पाइयो नि त।
अमृता?
मलाई चाहिँ एकदम राम्रो लाग्यो।
ओके। ल दाइ, मुभी सकियो नि होइन, हेऱ्यो? अनि कस्तो भयो, कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ। पक्षबाट हेर्दा मण्डलीको सबै कुराहरूको पक्षलाई समेटेर बनाइएको छ। एउटा पारिवारिकदेखि लिएर एउटा जवानहरूलाई समेट्ने खालको, अनि एउटा जवानहरूको भावनालाई सम्बोधित गर्ने खालको, अनि एउटा मण्डलीमा चाहिँ कसरी चाहिँ कुराहरू सम्बोधन गर्नुपर्छ भन्ने खालको एउटा विभिन्न प्रश्नहरूको सायद उत्तरहरू मिलेको छ जस्तो मलाई लागेको छ। भूगोल राम्रो छ।
ल हामी यतातिर नै आछौँ है, फिल्म कस्तो लाग्यो शर्मिला दिदी?
राम्रो लाग्यो। त्यहाँबाट चाहिँ धेरै बुझ्नुपर्छ होइन, अगुवा पास्टरहरूले पनि धेरै बुझ्नुपर्ने रहेछ होइन, नत्र भने पछि आफ्नो बच्चाहरूले पनि गलत निर्णय गर्न जान सक्छ विश्वासीहरू पनि भनेर चाहिँ त्यो कुराहरू चाहिँ बुझाएको छ भन्ने कुरा बुझेँ है मैले चाहिँ।
भाउजू कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई नि।
ल भाइ कस्तो भयो?
आफूभन्दा ठुलो मान्छेको भनेको कुरा मान्नुपर्छ, आज्ञा पालनको कुराहरू मैले सिकेँ। अनि अहिले आएको टिनेजरहरूलाई राम्रो मेसेज चाहिँ मैले फिल्मबाट पाएँ। धन्यवाद। त्यही हो।
ल सोनिया तिमी पनि भन, मुभी कस्तो भयो?
हजुर, एकदम राम्रो भयो दाइ मुभी। हामीले भन्दा पनि अगुवाहरूले बुझ्नुपर्ने कुरा रहेछ।